Hello, good morning, good afternoon yeah good evening, whenever you are watching this video. र आज हामी क्लास 6 को च्याप्टर 1 नोइङ our numbers को लेक्चर नम्बर 2 गर्न गइरहेको छौँ। त धेरै टाइम नफाली आउनुहोस् डुबौँ गणितको गहिराईमा। र अस्ति मैले यो होमवर्क क्वेसन छोडेको थिएँ, तिनवटा क्वेसन थियो यहाँनिर, कम्पेयरिङ नम्बर्स कम्पेयर गर्दै थियौँ हामीले त्यति बेला। सो आशा छ तपाईँहरूले यो होमवर्क गर्नुभयो होला। यदि गर्नुभएको छैन भने यसको सल्युसन यहाँनिर प्रोभाइड गर्नेछु। सो नम्बर 1 को सल्युसन हामीले भनेको थियो यो तिनवटा यो नम्बर्सहरूलाई कम्पेयर गर्नु भनेर भनेको थिएँ है। त फर्स्टमा मैले यो 98324 र 62836लाई कम्पेयर गर्नु गइरहेको छु। सो रुल्सले के भन्छ हाम्रो, फर्स्टमा नम्बर अफ डिजिट काउन्ट गर्नु भन्छ। सो म यसलाई काउन्ट गर्दैछु, 1 2 3 4 5 वटा डिजिट, यसमा 1 2 3 4 5 वटै digit. So number of digit equal भयो भने हामीले के गर्नुपर्छ, हाइएस्ट प्लेसमा नम्बर चेक गर्नुपर्ने हुन्छ। जस्तै यसमा ones, tens, hundred, thousand, 10,000, highest place 10,000 छ, त्यसमा नम्बर 9 छ। यसमा highest place ones, tens, hundred, thousand, 10,000 नै छ हाइएस्ट प्लेस, जुन चाहिँमा नम्बर 6 छ। That means 9 6 भन्दा ठुलो, त ओभरअल यो नम्बर योभन्दा ठुलो भयो। That means 98324 is greater than 62836। यो ग्रेटर देनको साइन हो, ग्रेटर देनको साइन यो हो। यसलाई कसरी याद गर्न सकिन्छ भन्दाखेरि जुन नम्बर सानो छ त्यसलाई यो साइनले घोचिदिनुपर्छ यसरी, लाइक this. जुन नम्बर ठुलो छ त्योपट्टिबाट जुन नम्बर सानो छ त्यसलाई यसरी घोचिदिने, त्यसरी याद गर्न सकिन्छ। यसरी घोचिदियो भने यो सानो हुन्छ नम्बर, जुनलाई घोचिदिँदैछौ त्यो सानो हुन्छ, जुनले घोच्दैछ त्यो नम्बर ठुलो हुन्छ। सो सिमिलरली सेकेन्ड नम्बरको 7784 र 7782 छ। त नम्बर अफ डिजिट यहाँ पनि हेर्न सक्नुहुन्छ सेम इक्वल छ। हाइएस्ट प्लेस भ्याल्यु हेऱ्यो भने यसको वान्स, टेन्स, हन्ड्रेड, थाउजन्ड प्लेसमा 7 छ, यसको वान्स, टेन्स, हन्ड्रेड, थाउजन्ड प्लेसमा 7 छ, इक्वल भयो। सो सेकेन्ड हाइएस्ट प्लेसमा जानु पर्यो, वान्स, टेन्स, हन्ड्रेड, यसको सेकेन्ड हाइएस्ट प्लेस हन्ड्रेडमा 7 नै छ, यसको पनि सेकेन्ड हाइएस्ट प्लेस हन्ड्रेडमा 7 नै छ। त फेरि थर्ड हाइएस्ट प्लेसमा जानु पर्यो, that is ones tens प्लेसमा यसको 8 छ, यसको वान्स टेन्स प्लेसमा यसको पनि 8 छ, अझै पनि भएन। सो अब यो लास्टको हेर्नु पर्यो नम्बर। सो लास्ट नम्बरमा नभए फर्स्ट हाइएस्ट प्लेस भन्न सकिन्छ, यसमा तपाईँको 4 छ, यसमा फर्स्ट हाइएस्ट प्लेस होइन लास्ट हाइएस्ट प्लेस भन्न सकिन्छ। त यसमा 4 छ, यसमा 2 छ, that means 4 2 भन्दा ठुलो छ। So overall 7784 is greater than 7782, यो नम्बर ठुलो छ योभन्दा। एन्ड लास्ट वान 23432 र 1112021लाई कम्पेयर गर्नु गइरहेछौँ। त यो नम्बर हेर्दाखेरि यसमा numbers of digit 1 2 3 4 5 वटा छ, यसमा 1 2 3 4 5 6 7। सो फर्स्टैमा हामी कन्क्लुड गर्न सक्छौँ कि यो नम्बर 111, नभए यसरी लेखौँ 23432 र 1112021मा चाहिँ यो नम्बर ठुलो छ। सो यसरी मैले साइन लगाइदिएँ ग्रेटर देनको साइन। यसमा र यसमा ग्रेटर देनको साइन कन्फ्युज नहुनुहोस्, मैले अघि पनि भने ग्रेटर देनको साइन चाहिँ जुन नम्बर ठुलो छ त्यसले सानो नम्बरलाई घोचिदिन्छ। सो यहाँनिर यो नम्बर ठुलो थियो, यो नम्बर ठुलो थियो, सो यसले यो सानो नम्बरलाई घोचिदिँदैछ यसरी। This is the greater देनको साइन अहिलेको लागि, ठिक छ। ओके, अब यहाँनिर एउटा क्वेसन छ, भन्दैछ find the greatest And the smallest number, मतलब ओभरअल कम्पेयर नै गर्नुपर्ने छ। तर अहिले हामीलाई यहाँनिर दुईटा भन्दा बेसी नम्बर्सहरू दिएको छ। अघि फर्स्टमा हामीलाई के थियो, दुईटा नम्बर दिएको थियो, त्यो दुईटामा कम्पेयर गर्दैछौँ। अब यहाँ दुईटा भन्दा बेसी नम्बर दिएको छ। रुल त्यही हो, अघिकै जस्तो सेम छ रुल, जस्ट कम्पेयर गर्नु अलिकति बेसी टाइम लाग्छ, त्यति नै फरक। जस्तै ए को म गर्दैछु, एमा नम्बर्स दिएको छ 4 5 3 6 4 8 9 2 4 3 7 0 र 44 5 2। त यो नम्बर्सलाई कम्पेयर गर्नु छ। त फर्स्ट रुलले के भन्छ, compare the number of digit. So यहाँ हेर्न सक्नुहुन्छ सबै डिजिट सबै नम्बर्समा नम्बर्स अफ डिजिट 4 नै छ। त त्यसको बाद हामी के गर्नुपर्छ, compare the highest place value. त यसको लागि ones tens hundred thousand, thousand प्लेसमा 4 छ, जुन चाहिँ हाइएस्ट हो। यसमा पनि 4 छ, यसमा पनि 4 छ, यसमा पनि 4 छ, ठिक छ। अब नेक्स्ट रुलले के भन्छ, compare the second highest place value. त यसको लागि वान्स टेन्स हन्ड्रेड 5 छ, यसको लागि वान्स टेन्स हन्ड्रेड 8 छ, यसको लागि 3 छ, यसको लागि 4 छ। That means यो 8 ठुलो, यो सबै 5 4 4हरूभन्दा 8 ठुलो, that means यो नम्बर ठुलो भयो, ठिक छ। I repeat again, फर्स्टमा हामीले नम्बर अफ डिजिट हेऱ्यौँ जुन चाहिँ सेम थियो। सेकेन्डमा हामी के गर्छौँ, हाइएस्ट प्लेस भ्याल्यु हेर्छौँ। यो केसमा हरेकको 4 4 4 थियो। अब सिन्स सबैको 4 4 4 प्लेस भ्याल्यु थियो, सो हामी सेकेन्ड हाइएस्ट प्लेस भ्याल्युमा हेर्छौँ, जुन चाहिँ यसको 5 थियो, यसको 8 थियो, यसको 3 थियो, यसको 4 थियो। सो 8 यिनीहरूभन्दा सबै ठुलो हो, that means यो नम्बर ठुलो भयो। That means greatest number हामीले पायौँ। ग्रेटेस्ट नम्बर हामीले के पायौँ, 4892 is the greatest number. अब स्मलेस्टको कुरा, स्मलेस्ट कसरी हेर्ने त, स्मलेस्ट कसरी हेर्ने त, हामीले रुल्स कसको लागि पढेको थियौँ, कम्पेरिङ नम्बर्सको लागि, होइन त। नम्बर अफ डिजिट, जुन नम्बरको नम्बर अफ डिजिट बेसी छ त्यो ग्रेटेस्ट हुन्थ्यो फर्स्ट रुलले। सेकेन्ड रुलले हाइएस्ट प्लेस भ्याल्युमा नम्बर ठुलो छ भने ग्रेटेस्ट हुन्थ्यो। त स्मलेस्ट कसरी हुन्छ, जस्ट त्यसको अपोजिट रुल, यदि नम्बर अफ डिजिट कम्ती छ भने स्मलेस्ट हुन्छ। तर यो केसमा हाम्रो के छ, नम्बर अफ डिजिट सबै सेमै छ, सो हामीले केही कन्क्लुजन दिन सकेनौँ। त हाइएस्ट प्लेस भ्याल्यु हेर्थ्यौँ हाइएस्ट ग्रेटेस्ट नम्बरको लागि। अब लोएस्ट नम्बरको लागि के गर्नु पर्यो, यो हाइएस्ट प्लेस भ्याल्युको जग्गामा नम्बर सानो हुन्छ। जस्तै म भन्छु, जस्तै यसको हेऱ्यो भने मैले वान्स टेन्स हन्ड्रेड थाउजन्ड प्लेसमा 4 छ, यसमा वान्स सबैमा यसमा थाउजन्ड प्लेसमा 4 छ, सो कम्पेरिजन गर्नु मिलेन, सबै सेम नै छ। सो सेकेन्डमा आउनु पऱ्यो, सेकेन्ड हाइएस्ट प्लेसमा यहाँ के छ, वान्स टेन्स हन्ड्रेड प्लेसमा 5 छ, यहाँनिर वान्स टेन्स हन्ड्रेड प्लेसमा 8 छ, यहाँनिर वान्स टेन्स हन्ड्रेड प्लेसमा 3 छ, यहाँनिर वान्स टेन्स हन्ड्रेड प्लेसमा 4 छ। That means अघि ग्रेटेस्ट नम्बरको लागि सबभन्दा ठुलो नम्बर हेर्दै थियौँ, 8 पाएर हामीले 4892लाई ग्रेटेस्ट भन्यौँ। त स्मलेस्टको लागि सबभन्दा सानो नम्बर हेर्नु पऱ्यो, जुन चाहिँ 4370 हो, सरी जुन चाहिँ 3 हो, 3 हो, सेकेन्ड हाइएस्ट प्लेसमा 3 छ नि त सानो नम्बर। सो हामी ओभरअल के भन्छौँ, स्मलेस्ट चाहिँ 4370लाई हामी कन्क्लुड गरिदिन्छौँ स्मलेस्ट नम्बर भनेर, ठिक छ। सो अप्सन नम्बर बीको हेरौँ। बीको नम्बर्स छ 15073, सेकेन्ड नम्बर छ 15623, थर्ड नम्बर छ 15189, फोर्थ नम्बर छ 15800। ओके, यति नै छ। सो मलाई चाहियो ग्रेटेस्ट, होइन त, GRET greatest चाहियो, ग्रेटेस्ट नम्बर चाहियो। सो ग्रेटेस्टको लागि के गर्छौँ, पहिला त compare the number of digit गर्नु पर्यो। यहाँनिर 1 2 3 4 5 वटा छ, यसमा 1 2 3 4 5 वटै छ, यसमा 1 2 3 4 5 वटै छ, यसमा 1 2 3 4 5 वटा छ, सबै 5 वटा छ। That means हामी सेकेन्ड स्टेपमा जानु पर्यो। सेकेन्ड स्टेपले के भन्छ? हाइएस्ट प्लेस भ्याल्यु हेर्नु पर्यो। यहाँ हेर्नु सक्नुहुन्छ, हाइएस्ट प्लेस भ्याल्युमा सबैको 1 छ, 1 1 1 1, त्यो तपाईँ चेक गर्नु सक्नुहुन्छ। अब सेकेन्ड हाइएस्ट प्लेस भ्याल्यु हेर्नु पर्यो। सेकेन्ड हाइएस्ट प्लेस भ्याल्यु पनि यहाँनिर 5555 नै छ सबैको। अब जानु पर्यो थर्ड हाइएस्ट प्लेस भ्याल्यु हेर्नुको लागि। सो यसको हेऱ्यो भने मैले यो के छ? वान्स, टेन्स, हन्ड्रेड प्लेसमा 0, यसको वान्स, टेन्स, हन्ड्रेड प्लेसमा 6, यसको वान्स, टेन्स, हन्ड्रेड प्लेसमा 1 र यसको वान्स, टेन्स, हन्ड्रेड प्लेसमा 8। That means 8 मैले ठुलो पाउँदैछु यहाँनिर। सो that means म ओभरअल के भन्छु? 15800 is the greatest number. अब स्मलेस्टको लागि म के गर्छु? नम्बर अफ डिजिट रुल त त्यही हो नि, नम्बर अफ डिजिट हेर्छु कुन चाहिँको सबभन्दा सानो छ। तर यहाँ अघि हामीले चेक गऱ्यौँ, सबैको 5वटै छ number of digit. So second स्टेपमा जाँदाखेरि हामी हाइएस्ट प्लेस भ्याल्युमा सबभन्दा सानो नम्बर खोज्छौँ। जस्तै यसको हाइएस्ट प्लेस भ्याल्युमा के छ? Ones, tens, hundred, thousand, 10,000 is the highest place value, जहाँ 1 छ, सबैको 1 1 1 छ। सो सेकेन्ड हाइएस्ट प्लेस भ्याल्युमा हामी जम्प गर्छौँ, जुन चाहिँ 5555 नै छ। थर्ड हाइएस्ट प्लेस भ्याल्युमा खोज्छौँ हामी। जस्तै यसको ones, tens, hundred is the third highest place value, जुन चाहिँमा नम्बर 8 छ। यसको हेऱ्यौँ, 1 छ, भनेपछि 8 ठुलो छ 1 भन्दा। त यो र यसमा कम्पेयर गऱ्यो भने यो नम्बर सानो भयो। तर अझै अरूहरूको नि हेरौँ। यसको 6 छ, यो 1 6 भन्दा सानो, अहिलेसम्म यही नम्बर सानो भइरहेछ। अब यसको हेऱ्यो भने यहाँ छ 0, 0 आउने बित्तिकै यो 1 0 भन्दा ठुलो हो। सो ओभरअल यो नम्बर सबै नम्बरभन्दा सानो भयो। That means smallest नम्बरमा 15073 चाहिँ स्मलेस्ट भयो। म फेरि भन्दैछु, हामीले स्मलेस्ट हेर्दाखेरि जुन नम्बर कम्पेरिजन गर्ने रुल पढेको थियौँ, त्यसरी गर्नुपर्ने हुन्छ। त्यसमा नम्बर कम्पेयर गर्दा हामीले के पढेको थियौँ? जुन नम्बरमा नम्बर अफ डिजिट हाइएस्ट छ, त्यो ठुलो नम्बर हुन्थ्यो। सो स्मलेस्टको लागि के हुन्छ? नम्बर अफ डिजिट कम्ती हुनु पऱ्यो, जस्ट अपोजिट। सो यो केसमा सबै नम्बर अफ डिजिट 5 थियो, त्यो त्यसले गर्दा हामीले त्यो रुल लाउन सकेनौँ। सो सेकेन्ड रुलमा जाँदाखेरि हाइएस्ट प्लेस भ्याल्युको नम्बर, स्मलेस्टको लागि हाइएस्ट प्लेस भ्याल्युको नम्बर सानो हुनु पऱ्यो। त यहाँ सबैको 1 1 1 थियो, इक्वल छ भने त कुरै आएन। So second highest place value check गर्दाखेरि पनि 5 5 5 5 थियो, इक्वल थियो, सो कुरै आएन। अब third highest place value check गर्दाखेरि यसको 8 थियो, यसको 1 थियो, यसको 6 थियो, यसको 0 थियो। सो ओभरअल 0 सबैभन्दा सानो छ। सो मैले स्मलेस्ट नम्बरमा यो लेखिदिएँ, ठिक छ। So number C, sorry, option number सीको लागि गरौँ। अप्सन नम्बर सीले के भन्दैछ? नम्बर छ 25286 and then 25245 and then 25270, 25210, ठिक छ। यसमा ग्रेटेस्ट हेर्नु पर्यो, ग्रेटेस्ट नम्बर र स्मलेस्ट नम्बर, ग्रेटेस्ट नम्बर र स्मलेस्ट नम्बर। अब नम्बर अफ डिजिट काउन्ट गर्नु पर्यो। यसमा 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5वटै छ। अब ग्रेटेस्टको लागि के गर्छौँ? हाइएस्ट प्लेस भ्याल्युमा ठुलो नम्बर खोज्छौँ हामी। हाइएस्ट प्लेस भ्याल्युमा यसको पनि 2, यसको पनि 2, यसको पनि 2, यसको पनि 2। सेकेन्ड हाइएस्ट प्लेस भ्याल्युमा यसको पनि 5, यसको पनि 5, यसको पनि 5, यसको पनि 5। थर्ड हाइएस्ट प्लेस भ्याल्युमा यसको पनि 2, यसको पनि 2, यसको पनि 2, यसको पनि 2। अनि फोर्थ हाइएस्ट प्लेस भ्याल्युमा यसको 8, यसको 1। That means यो नम्बर ठुलो छ। अब अलिक म फास्ट जाँदैछु, तपाईँहरूले अगाडि कन्सेप्ट बुझिसक्नु भएको छ, सो अलिक फास्ट जाँदैछु। सो यो हाइएस्ट नम्बर भयो। अब स्मलेस्टको लागि सेम कुरा, नम्बर अफ डिजिट काउन्ट गरेँ, 5वटै छ। हाइएस्ट प्लेस भ्याल्युमा सानो नम्बर खोज्छौँ, त्यसमा यो सेम भइदियो, कम्पेयर गर्ने कुरा आएन। यसमा सेकेन्ड हाइएस्ट प्लेस भ्याल्यु पनि सेम भइदियो, थर्ड हाइएस्ट प्लेस पनि सेम भइदियो। सो फोर्थ हाइएस्ट प्लेसमा जाँदा यो 8 छ, यो 1 छ। सो अफकोर्स 1 सानो 8 भन्दा। सो 25210लाई मैले स्मलेस्ट भन्नु सकेँ, ठिक छ। So last option number D, option number D, डीको सायदै यो म होमवर्क होइन गराइदिइहाल्छु। त्यसो भए डीको के छ? 6895, 23787, 24569, 24659। अर्को कुरा चाहिँ मैले यो गराउँदैछु, तपाईँहरूले नि भिडियोलाई पज गरेर आफै ट्राई गर्नु सक्नुहुन्छ। मिलेन भने चाहिँ हेर्नुहोस्, त्यसो गर्दाखेरि तपाईँलाई पनि प्र्याक्टिस हुन्छ। सिम्पली भिडियो मात्रै हेरेर यही कपी गर्दाखेरि त्यस्तो फाइदा हुँदैन। सो आफै पनि पज गरेर ट्राई गर्ने कोसिस गर्नुहोस्। अनि अर्को कुरा, यो एनसिआरटी हाम्रो प्राय हामी अब म पनि स्टुडेन्ट्स हुँदा त्यस्तै थियो, हामी सिधै एक्सर्साइजतिर एक्सर्साइजको क्वेसन्सहरू डाइरेक्ट लर्न गर्नु खोज्थ्यौँ है, कन्सेप्ट्सहरू नपढिकन। योहरू त यो जति म पढाउँदैछु सबै कन्सेप्ट, बेसिक कन्सेप्ट छ, यो आउने दिनहरूमा पनि काम लाग्छ। आउने दिन in the sense 6 7 7 8 9 10 तिर पनि काम लाग्ने कुराहरू यो। सो हामी डाइरेक्ट अब हाम्रो स्कुल्समा के छ चलन, डाइरेक्ट एक्सर्साइज गराउँछ, एक्सर्साइज सिकाइदिन्छ, लर्न गराउँछ, अनि इक्जाम्समा त्यही आउँछ, एक्सर्साइजबाटै आउँछ होइन। सो कन्सेप्ट्सहरू त्यस्तो पहिला हाम्रो पालामा चाहिँ त्यस्तो हुन्थ्यो, अहिले के छ याद छैन। सो कन्सेप्ट्सहरू त्यस्तो सिकाउँदैन त। त्यो भन्दाखेरि चाहिँ कन्सेप्ट्सहरू लर्न गरेर एक्सर्साइज गरेको राम्रो। कन्सेप्ट्सहरू सबै याद छ भने त एक्सर्साइज सजिलो हुन्छ, तपाईँहरूले आफै पनि गर्नु सक्नुहुन्छ। सो कन्सेप्ट्सहरूमा फोकस गर्नुहोस्। सो यो comparing number is one of the main concept in knowing our numbers अथवा होल नम्बर्समै भनौँ न। सो यो क्वेसनमा हामी अगाडि बढौँ। सो यसमा म डिजिट काउन्ट गर्छु, ग्रेटेस्ट र स्मलेस्ट खोज्दैछौँ। So greatest number is number of digit count गर्छौँ, 1 2 3 4, यसको 1 2 3 4 5। ओके, यहाँनिर 5वटा छ एउटामा, यसमा 1 2 3 4 5, 1 2 3 4 5। सो यो त चारवटा डिजिटको नम्बर मात्रै छ, 4 डिजिटको नम्बर मात्रै छ। रह्यो यो तिनवटा, यो तिनवटा 5 डिजिटको नम्बर्स रहेछ। सो यसलाई त हामी अहिलेको लागि किक आउट गरिदिउँ। सो यो तिनवटामा फोकस गरौँ। यो तिनवटा 5 डिजिटको नम्बर छ, यिनीहरू they are eligible for ग्रेटेस्टको क्याटेगोरीको लागि, किनकि पाँचवटा डिजिट छ नि त। सो यसमा कम्पेयर गरौँ। सो पाँचवटा डिजिटको नम्बर्स कम्पेयर गर्दाखेरि हाइएस्ट प्लेस भ्याल्युमा 2 छ, यसको पनि 2 छ, यसको पनि 2 छ। सो सेकेन्ड हाइएस्ट प्लेस भ्याल्युमा जानु पऱ्यो, यसको 3 छ, यसको 4 छ, यसको 4 छ। अब यसको 3 छ, यो दुइटाको 4 सेम भयो भनेपछि यसलाई पनि आउट गर्नु पऱ्यो, यो दुइटामा हेर्नु पऱ्यो, ठिक छ। सो 4 र 4 सेम थियो, त्यस कारणले यो दुइटामा हेरेँ, यसमा त हेर्नु परेन नि त। यो 3 थियो, 3 त 4 भन्दा सानो हो, यो 4 भन्दा पनि सानो, यो 4 भन्दा पनि सानो होइन, हुन त एउटै 4 हो र पनि सानो हो 3। सो यसलाई पनि मैले आउट गरिदिएँ। अब यो दुइटामा हेर्नु पऱ्यो, यो दुइटामा हेर्दाखेरि यसको 4, यसको 4 सेकेन्ड हाइएस्ट प्लेस भ्याल्युमा, थर्ड हाइएस्ट प्लेस भ्याल्युमा यसको पनि 6, यसको पनि 6 होइन, थर्ड हाइएस्ट प्लेस भ्याल्युमा, oh sorry third highest place भ्याल्युमा यसको 5, यसको 6, यसको 5, यसको 6, that means 6 ठुलो हो 5 भन्दा। सो ओभरअल म यो नम्बरलाई ग्रेटेस्ट हुन्छ यो number 4, sorry 2 4 6 5 9 is the greatest. म फेरि भन्छु, ग्रेटेस्टको लागि हामीले यो नम्बर्स हेऱ्यौँ, सबै नम्बर्सलाई हेऱ्यौँ, सबै नम्बर्स हेर्दा नम्बर अफ डिजिट काउन्ट गर्दाखेरि यो त फर्स्टै क्राइटेरिया फेल भयो, मतलब यसको नम्बर अफ डिजिट 4 थियो, यिनीहरूको 5 थियो। सो 5 टू बेसी छ नम्बर अफ डिजिट, ठिक छ, नम्बर अफ डिजिट बेसी छ। सो यसलाई हामीले हटाइदिउँ, यो तिनवटामा हेऱ्यौँ, यो तिनवटामा हेर्दाखेरि पनि highest place value 2 2 2 same थियो, सेकेन्ड हाइएस्ट प्लेस भ्याल्युमा यसको 3 थियो, यसको 4 र यसको 4 थियो। That means यो 3 त यिनीहरूसँग कम्पिटै गर्नु सकेन, अब यो 3 त सानो हो 4 भन्दा, सो यसलाई पनि हामीले हटाइदिउँ। अब यहाँनिर यो दुईवटा आयो, दुईवटामा हेर्दाखेरि थर्ड हाइएस्ट प्लेस भ्याल्यु यसको 5 थियो, यसको 6 थियो। सो 6 ठुलो 5 भन्दा, सो ओभरअल यो नम्बर ग्रेटेस्ट भयो। अब स्मलेस्टको लागि सजिलै छ, किन सजिलो छ? स्मलेस्टको लागि हामी कम्ती नम्बर अफ डिजिट भएको नम्बर्स हेर्छौँ। अब फर्चुनेटली यो क्वेसनमा हामीलाई के दिएको थियो, यही 1 2 3 4 यो नम्बरको चारवटा डिजिट मात्रै छ, अरूको पाँचवटा छ। That means सिधै यो 6 8 9 5 स्मलेस्ट भइगयो। किन भयो? किनकि यसको नम्बर अफ डिजिट कम्ती थियो नि त, अरूको त पाँचवटा थियो। So this number is the smallest and this number is the greatest. So next concept is making numbers from individual digit. अब यो भनेको के हो, हामीलाई कुनै पनि एउटा नम्बर दिएको छ, जस्तै मैले इक्जाम्पल लिएँ 1357 यो नम्बर दिएको छ। अब यो नम्बरको डिजिटलाई अरेन्ज गरेर, अरेन्ज मतलब अहिले 3 यहाँ छ, यो 3लाई म फर्स्टमा लेख्नु पनि सक्छु, यहाँ लेख्नु पनि सक्छु, यहाँ लेख्नु पनि सक्छु।
यो नम्बरको डिजिटलाई अरेन्ज गरेर हामी थुप्रो नम्बर्स बनाउन सक्छौँ। जस्तै म इक्जाम्पल दिँदैछु, यो नम्बर छ, यसलाई यो नम्बर्सको यो डिजिट, यो नम्बरको डिजिटलाई अरेन्ज गरेर हामी थुप्रो नम्बर बनाउन सक्छौँ। जस्तै फर्स्टमा यो 5 जुन छ, यो 5लाई मैले अगाडि लेखेँ, अनि यो 1 3 7 यो एउटा नम्बर भयो। मतलब यही नम्बर यही थियो, यसको डिजिटलाई मैले अरेन्ज गरेर 5लाई अगाडि लेखेर एउटा नम्बर बनाएँ। यस्तै प्रकारले अर्को नम्बर कुन बनिन सक्छ, 5 7 3 1। त्यस्तै प्रकारले अर्को कुन बनिन सक्छ, 5 3 1 7 पनि एउटा बनिन सक्छ। त्यस्तै प्रकारले अर्को 1 3 7 5 पनि बनिन सक्छ, 1 3 7 5 पनि बनिन सक्छ। सो यस्तै प्रकारले अरूहरू पनि बनिन सक्छ नम्बर्स। यसरी हामी एउटा कुनै नम्बर दिएको छ, त्यसलाई त्यसको डिजिटलाई अगाडि पछाडि सारेर थुप्रो नम्बर्सहरू बनाउन सक्छौँ, ठिक छ। सो यो एउटा कन्सेप्ट थियो making numbers from individual digit. अब यो नम्बर्सहरूमा हाइएस्ट र स्मलेस्ट र ग्रेटेस्ट छुट्याउनु सक्नुहुन्छ तपाईँहरूले। जस्ट हामीले माथि गरेको थियौँ स्मलेस्ट र ग्रेटेस्ट कुन हुन्छ यो नम्बरमा। अब यहाँ हेऱ्यो भने यसमा स्मलेस्ट र ग्रेटेस्ट हेर्नु पर्दाखेरि स्मलेस्ट भनेको नम्बर अफ डिजिट त चारटै छ, फोरवटै छ। सो हामी हाइएस्ट प्लेस भ्याल्यु हेर्छौँ, highest place value is 5, यसको 5, यसको 5, यसको 1। सो यो 1 स्मलेस्ट गर्दैछौँ, पहिला स्मलेस्ट गर्दैछौँ भनेपछि हाइएस्ट प्लेस भ्याल्यु हेर्छौँ, यिनीहरूको 5, यिनीहरूको 5, यिनीहरूको 5, यसको 1। स्मलेस्टमा हाइएस्ट प्लेस भ्याल्युबाट सानो नम्बर खोज्छौँ हामी। सो यो 1 सानो नम्बर छ 5 भन्दा। सो ओभरअल 1735 के हुन्छ, स्मलेस्ट हुन्छ। अब ग्रेटेस्टको लागि यो तिनवटा नम्बर मात्रै एलिजिबल छ, यो त सानो भइगयो, स्मलेस्टमा आइगयो। सो यो तिनवटा नम्बरलाई हामी हेर्छौँ, यो तिनवटा नम्बरले मा 5 is the highest place value, second highest place value यसमा 1, यसमा 7, यसमा 3, यो 7ले जितिहाल्यो। So 5731 is the greatest number, ठिक छ। सो यो थियो making number from individual digit. अब एउटा क्वेसन छ, यही कन्सेप्टमा एउटा प्रब्लम छ, यो प्रब्लम गरौँ, त्यहाँदेखि अगाडि बढौँ। So question goes like this: use given digit without repetition and make smallest and greatest 4 digit numbers. So हामीले के डिजिट दिएको छ, जस्तै एमा 2874, बीमा 978, sorry 99741, सीमा 4750 अनि 5403 दिएको छ। सो हामीले यो डिजिटहरूलाई युज गरेर स्मलेस्ट र ग्रेटेस्ट 4 डिजिट नम्बर बनाउनु छ। तर यहाँ भन्दैछ कि विदाउट रिपिटेसन। विदाउट रिपिटेसन मतलब यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले 2 एकताल युज गर्नुभयो भने फेरि युज गर्नु पाउनु हुँदैन। सो एकैताल युज गर्नु पऱ्यो 2लाई, यो केसमा 8लाई, 7लाई, 4लाई एकैताल युज गरेर स्मलेस्ट र ग्रेटेस्ट 4 डिजिट नम्बर बनाउनु पऱ्यो। अब मतलब यो विदाउट रिपिटेसन नभनेको भए के हुन्थ्यो भन्दाखेरि, let me explain. Without repetition नभनेको भए चाहिँ तपाईँको जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यो नम्बर थियो होइन, 2, 8, 7, 4। विदाउट रिपिटेसन भनेको भए म हाई ग्रेटेस्ट नम्बर के बनाउँथेँ, स्मलेस्ट भन्नु पहिला स्मलेस्ट नम्बर के बनाउँथेँ, सबभन्दा सानो चाहिएको हो, मलाई नम्बर सबभन्दा सानो चाहिएको, सबभन्दा सानो बनाउनुको लागि म के गर्छु, 4 डिजिट पनि हुनु पऱ्यो, फेरि सबभन्दा सानो 4 डिजिट पनि हुनु पऱ्यो। सो म फर्स्ट 2 लिन्छु, यो 2 लिएँ मैले। अब यदि रिपिटेसन अलाउ थियो भने म फेरि यही 2 लिन्छु, 2 फेरि यही 2 लिन्छु, अनि फेरि यही 2 लिन्छु, मतलब 4 ताल 2 लिन्छु। त्यसो गर्दा म सबभन्दा सानो 4 डिजिट नम्बर बनाउन सक्थेँ। यो मेरो 2222 हुन्थ्यो मेरो सबभन्दा सानो 4 डिजिट नम्बर। तर यहाँ के भन्छ हामीलाई विदाउट रिपिटेसन भनेको छ। सो यो 2 एकैताल मात्रै लिनु पाएँ हामीले। सो त्यस कारणले विदाउट रिपिटेसन भनेको। सो हामी यसलाई ट्राई गरौँ अब स्मलेस्ट 4 डिजिट नम्बर बनाउनुको लागि। अब स्मलेस्ट 4 डिजिटको लागि अब हामीले कम्पेरिङ नम्बर्समा के सिकेका थियौँ, स्मलेस्ट नम्बर हुनुको लागि के हुन्थ्यो, पहिला कुरा त नम्बर अफ डिजिट कम्ती हुनु पर्यो। तर यहाँ हामीले नम्बर अफ डिजिटमा हामीलाई अगाडि भनिदिइसकेको छ कि 4 डिजिट हुनु पर्यो। सो नम्बर अफ डिजिट रुलले भएन, सेकेन्ड रुलमा जानु पर्यो। हाइएस्ट प्लेसमा चाहिँ के हुनु पर्यो, नम्बर सानो हुनु पर्यो। हाइएस्ट प्लेसमा चाहिँ स्मलेस्ट नम्बर हुनु पर्यो स्मलेस्ट बनाउनुको लागि। सो हाइएस्ट प्लेस यहाँनिर के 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 हुन्छ? हाइएस्ट प्लेस यो वान्स प्लेसको लागि मैले ड्यास बनाइदिएको, टेन्स, हन्ड्रेड र थाउजन्ड प्लेसको लागि बनाइदिएँ ल। वान्स, टेन्स, हन्ड्रेड, थाउजन्डमा त चारवटा नम्बर छ, सो चारवटा प्लेससम्म हुन्छ हाम्रो। सो हाइएस्ट प्लेसमा चाहिँ हाम्रो के हुनु पऱ्यो? स्मलेस्ट बनाउनुको लागि सबभन्दा सानो नम्बर हुनु पऱ्यो। त यो नम्बर्स दिएकोमा, यो डिजिटहरू दिएकोमा सबभन्दा सानो कुन हो? 2 हो। त्यस कारणले मैले 2 लेखेँ यहाँनिर, स्मलेस्ट बनाउँदैछु। सेकेन्ड हाइएस्ट प्लेसमा के हुनु पऱ्यो? अर्को सानो नम्बर हुनु पऱ्यो। मतलब 2 त हामीले चलायौँ, सो यो अब टूलाई छोपिदियो हामीले होइन, टूलाई छोपिदियो। रको यो नम्बर्समा सबभन्दा सानो कुन हो? 4 हो, ठिक छ। अब 4 पनि चलाएँ, 4लाई पनि छोपिदिउँ, 7 पनि छोपिएछ, 4लाई पनि छोपिदिउँ। सो 8 र 7मा सबभन्दा सानो is 7, and लास्टमा रह्यो, तिनटै छोप्दा के रह्यो? लास्टमा 8 मात्रै रह्यो। सो 8 मैले लेखेँ स्मलेस्ट, ठिक छ। अब यसको लागि सेम वेमा मैले यो बनाएँ, चारवटा वान्स, टेन्स, हन्ड्रेड, थाउजन्ड चारवटा प्लेसको लागि बनाएँ। सबभन्दा सानो चाहिएको छ, सो मैले यहाँ 1 लेखेँ, मैले यहाँ 1 देखेँ, लेखेँ होइन, 1 देखेँ। सो 1 सबभन्दा सानो थियो, सो मैले 1 यहाँनिर लेखिदिएँ। सेकेन्ड सानो 1लाई छोपेँ, सेकेन्ड सानो मैले 4 देखेँ, 4 लेखेँ, 1 र 4लाई छोपेँ, थर्ड सानो 7 लेखेँ, 7 र लास्टमा 9। अब यहाँनिर के छ? यहाँनिर अलिकति ध्यान दिएर हेर्नुहोस्। यहाँनिर सबभन्दा सानो के छ? 0 छ, 0 छ सबभन्दा सानो। त मैले सपोजको लागि एकछिन वेट फर मिनट। अब यो केसमा मेरो के थियो? यो केसमा यो केस हेर्दैछु, 4 7 5 0 छ होइन त, यो छ। यो केसमा सबभन्दा सानो यस्तो के थियो हाम्रोमा? यो केसमा सबभन्दा सानो 0 छ, सो मैले यहाँ 0 हालेँ। त्यहाँदेखि अर्को सानो 5 छ, मैले 5 हालेँ, सरी अर्को सानो 4 छ, 4 छ, सो मैले यहाँ 4 हालेँ। नेक्स्ट सानो 5 छ अनि 7 छ। यो मैले यदि यो गरेँ भने यो कम्प्लिटली रङ हुन्छ। किन? किनकि मैले फर्स्ट लेक्चरमै भनिसकेको छु कि यो नम्बर 0 4 5 7 लेख्नु र 4 5 7 लेख्नु, this both are just same thing. यो एउटै कुरा हो। एउटै कुरा हो भन्नुको मतलब यो एक्चुली 3 डिजिटको नम्बर हो, यो 3 डिजिटको नम्बर हो होइन त, यो 3 डिजिटको नम्बर हो। किनकि मैले लेक्चर 1मा भनिसकेको थिएँ, यो 0 अगाडि लेख्नु र नलेख्नु कुरा एउटै हो। तपाईँले यहाँ जतिसुकै 0 लेख्न सक्नुहुन्छ, 0 0 0 0 4 5 7 लेख्नुभयो भने पनि यो 3 डिजिटकै नम्बर हुन्छ, न कि 1 2 3 4 5 6 7। यो 7 डिजिटको नम्बर हुँदैन, यो 3 डिजिटकै नम्बर, 3 डिजिटकै नम्बर भएर बस्छ। तपाईँले अगाडि यो यसको अगाडि जति 0 लाउनु भयो भने पनि। सो त्यो कुरा ध्यान गर्नु पर्ने हुन्छ। मैले लेक्चर नम्बर 1मा नि यो मजाले एक्सप्लेन गरेको छु। सो यो ओभरअल 3 डिजिटकै नम्बर भयो, तर हामीलाई क्वेसनले के भनेको थियो? 4 डिजिट नम्बर चाहिएको थियो भनेको थियो। सो that means 0 त हामीले यहाँ हाल्नु पाएनौँ। सो 0देखि उता कुन नम्बर हाल्नु पाउँछौँ? अब 0देखि 0, अब सपोजको लागि 0लाई छोपिदिउँ, 0 थिएन अरे। सो अरू रको 4 7 5मा सबभन्दा सानो नम्बर कुन हो? 4। सो मैले यहाँ 4 लेख्छु। एन्ड then अब चाहिँ म 0 पनि चलाउनु पाउँछु, किनकि मैले फर्स्ट प्लेसमा नन जिरो नम्बर लेखिहालेँ। अब म 0 पनि चलाउनु पाउँछु। सो 0 चलाउँदाखेरि अब 4लाई छोपौँ। रको यतिमा सबभन्दा सानो नम्बर कुन हो? अफकोर्स 0। मैले 0 लगाइदिएँ, 0 0 भयो, 0लाई छोपेँ। अब रह्यो 5 एन्ड then 7। अब यहाँनिर हेर्दाखेरि फेरि यहाँ 0 छ। सो फर्स्टमा मैले 0 लाउनु मिल्दैन, फर्स्टमा 0लाई छोपिदिउँ। रको अरू नम्बर हेरौँ। रको अरू नम्बर 3 4 र 5 छ। सो 3 सबभन्दा सानो, सो 3 लेखेँ। अब 0 लाउनु पायो, त्यहाँदेखि 4, त्यहाँदेखि 5। So this was my smallest number, सबैको लागि भयो। अब ग्रेटेस्ट नम्बरमा आउँ। ग्रेटेस्ट नम्बरमा यही नम्बरको लागि ग्रेटेस्ट, यही डिजिट नम्बर होइन, यही डिजिटको लागि, किनकि कमा छ नि त यहाँ होइन, कमा कमा छ, सो डिजिट भनेर भन्दैछु म। ओ सरी सरी सरी, क्यामेरामा आएको रहेन यो नम्बर, यो डिजिट, किनकि कमा छ यहाँनिर, सो यसलाई म डिजिट भनेर भन्दैछु, कमा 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 छ नि त। सो यसमा पनि म यो चारवटा बनाइदिन्छु, सबैको लागि बनाइदिइराखौँ, यसको लागि एन्ड then यसको लागि। सो हामीलाई चाहियो greatest 4 digit number. So ग्रेटेस्टको लागि हामी के गर्छौँ, पहिला number of digit count गर्छौँ। सो सबै फोरै डिजिटको बनाउनु भएछ, सो त्यसमा केही इस्यु भएन। सो अब यहाँनिर हामी हाइएस्ट प्लेसमा के राख्छौँ, ग्रेटेस्टको लागि सबभन्दा ठुलो नम्बर राख्छौँ। सो यति मध्येमा सबभन्दा ठुलो नम्बर is 8। So मैले राखेँ यहाँ 8। अब सेकेन्ड ठुलो नम्बर मतलब यसलाई छोपेर अरू सेकेन्ड ठुलो नम्बर कुन हुन्छ, 7 हुन्छ। एन्ड then 8 र 7 दुइटालाई छोपेँ, 8 र 7 दुइटालाई छोपेँ, 2 र 4 रह्यो। सो 4 ठुलो छ एन्ड एट लास्ट तिनटालाई छोप्दा 2 मात्रै रह्यो, सो 2। यहाँनिर सबभन्दा ठुलो 9, त्यहाँदेखि 9लाई छोपेँ, त्यहाँदेखि आउँछ 7, त्यहाँदेखि आउँछ 4, त्यहाँदेखि आउँछ 1, त्यहाँदेखि यसमा 0 छ, यसमा केही प्रब्लम छैन, जिरोले सबभन्दा ठुलो नम्बर चाहिएको हामीलाई त। सो सबभन्दा ठुलो is 7, 7लाई छोपेँ, सबै छोप्यो, 7लाई छोप्छु, 7लाई छोप्दाखेरि अरू नम्बर रहेकोमा सबभन्दा ठुलो 5 हो, त्यहाँदेखि 4, त्यहाँदेखि एट लास्ट 0। यहाँ पनि 5 सबभन्दा ठुलो छ, 5लाई छोपेँ, 4 0 3 रह्यो, सबभन्दा ठुलो 4 हो, त्यहाँदेखि 3, त्यहाँदेखि 0। सो यसरी हामी ग्रेटेस्ट र स्मलेस्ट नम्बर बनाउन सक्छौँ कुनै पनि एउटा डिजिट दिएको छ भने, यसरी कुनै पनि यसरी डिजिट दिएको छ भने, ठिक छ। सो हाम्रो नेक्स्ट कन्सेप्ट छ अर्डरिङ the numbers. सायदै तपाईँहरूले यो पहिला पढ्नु भएको थियो या सुन्नुभएको थियो होला, अर्डरिङ the numbers. यसमा कुनै पनि नम्बर्स, ऱ्यान्डम नम्बर्स हुन्छ नि, कुनै पनि नम्बर्स हामीलाई दिएको छ भने त्यसलाई हामी दुईटा अर्डरमा क्लासिफाई गर्न सक्छौँ। म यहाँ के लेख्दैछु, Random numbers can be arranged in two orders. Random numbers can be arranged in two orders. Number 1 कुन अर्डर हो? Ascending, and number 2 is descending. Descending, ascending र डिसेन्डिङ अर्डर याद छ नि त हामीलाई, याद थिएन भने अब याद हुन्छ। सो असेन्डिङ र डिसेन्डिङ अर्डर। अब सिम्पली पहिला डेफिनेसन लेखिहालौँ ल, अनि म सम्झाउने छु। सो डेफिनेसनले के भन्छ, एसेन्डिङ अर्डरमा र डिसेन्डिङ अर्डरको डेफिनेसन मैले लेखिरहेको छु। क्यामेरामा ओके देख्दैछ। एसेन्डिङ अर्डर भनेको here numbers are arrange in smallest to largest order. मलाई याद छ, केही बुझ्नु भएन, म इक्जाम्पलबाट एक्सप्लेन गर्नेछु। डिसेन्डिङमा के छ, here numbers are arranged in largest to smallest order. So म इक्जाम्पल लिउँ ल, इक्जाम्पलबाट मात्रै बुझ्छ। सो मैले नम्बर्सले 1 3 9 8 3 3 लिइसकेँ, 7 लिउँ, 7 यो 7 होला, 7 0 4, ठिक छ। मैले यति नम्बर्सले। अब असेन्डिङ भनेको के गर्नु, यो नम्बर्सलाई अर्डर गर्ने तरिका हो असेन्डिङ र डिसेन्डिङ भनेको। अर्डर भनेको तपाईँको एउटा जस्तै मन्डेदेखि ट्युसडे आउँछ, ट्युसडेदेखि वेडनेसडे आउँछ होइन, एउटा फिक्स्ड अर्डरमा छ नि त। सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे यस्तो त हुँदैन नि। सन्डे त्यहाँदेखि थर्सडे, त्यहाँदेखि स्याटरडे, त्यहाँदेखि ट्युसडे, त्यस्तो हुँदैन नि त, एउटा अर्डरमा छ नि त, सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे होइन। सो त्यस्तै प्रकारले नम्बर्सलाई नै हामी अर्डरमा, दुईवटा अर्डरमा यसलाई लेख्न सक्छौँ। कुनै पनि यस्तो नम्बर्सको के भन्नु, एउटा कलेक्सन या सेट टाइप नभए यसरी दिएको छ भने दुईवटा नम्बर दुईवटा अर्डरमा लेख्न सक्छौँ, एउटा एसेन्डिङ एउटा डिसेन्डिङ। हामीले जुन नम्बर्स पढेको थियौँ 0 1 2 3 4 होइन, त्यो नम्बर्स पनि त अर्डरमा छ। कस्तो अर्डरमा छ? त्यो 0 छ पहिला, त्यहाँदेखि 1, त्यहाँदेखि 2, त्यहाँदेखि 3 4 5 6 7 हुँदै हुँदै जाँदैछ नि त। मतलब सानो नम्बरदेखि ठुलो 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 हुँदै जाँदैछ, ठिक छ। सानो नम्बरदेखि ठुलो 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 हुँदै जाँदैछ, त्यो पनि एउटा अर्डरमा छ।
सो सिमिलरली कुनै पनि नम्बर्स हामीलाई यसरी दिएको छ भने हामी अर्डरमा लेख्न सक्छौँ। अब असेन्डिङ भनेको चाहिँ के हो भन्दाखेरि here numbers are arranged in smallest to largest order, मतलब सानो नम्बरदेखि ठुलो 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 हुँदै जानु चाहिँ असेन्डिङ अर्डर हो। अनि डिसेन्डिङ भनेको चाहिँ here numbers are arranged in largest to smallest order, ठुलो नम्बर ठुलोदेखि सानो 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 हुँदै आउनु चाहिँ डिसेन्डिङ अर्डर भनिन्छ। सानोदेखि ठुलो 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 हुँदै जानु असेन्डिङ अर्डर, ठुलोदेखि सानो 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 हुँदै आउनु डिसेन्डिङ अर्डर। सो यो नम्बर्सलाई हामी बोथ असेन्डिङ र डिसेन्डिङ वेमा लेख्नेछौँ, असेन्डिङ र डिसेन्डिङमा। डिसेन्डिङ, असेन्डिङ अर्डर, अर्डर पनि लेखिदिएँ यहाँ, अर्डर, डिसेन्डिङ अर्डर। सो यो नम्बर्सलाई मैले असेन्डिङ अर्डर, असेन्डिङ भनेको के हो? सानोदेखि ठुलो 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 हुँदै जानु। सानो नम्बर यो यति मध्येमा सबैभन्दा सानो नम्बर कुन हो? 0 हो। 0 लेखेँ मैले, कमा, योभन्दा सानो 1 हो, सरी योभन्दा सानो होइन, योभन्दा अलिकति ठुलो अरूभन्दा सानो 1 हो, मतलब नेक्स्ट सानो भनौँ न। त्यहाँदेखि नेक्स्ट सानो के हो? कन्सेप्ट त्यही हो, यो 0 पनि चलाएँ मैले, 1 पनि चलाएँ, छोपिदिनु पऱ्यो यसरी होइन, 0 र 1 लाई छोपिदिनु पऱ्यो। त्यहाँदेखि रको सानो इज 3, त्यहाँदेखि 3 पनि चलाएँ, 0 पनि चलाएँ, 1 पनि चलाएँ, त्यहाँदेखि के आउँछ? 4, त्यहाँदेखि 7, त्यहाँदेखि 8, त्यहाँदेखि 9। ठिक छ, यो भयो असेन्डिङ अर्डर। ओके, यहाँ एउटा कुरा ध्यान दिनुहोस्, ध्यान चाहिँ के दिनुहोस् भन्दाखेरि अघि मैले जस्तै यहाँनिर तपाईँलाई के भनेको थिएँ, यो केसमा मैले जिरोलाई अगाडि लेख्नु हुँदैन, 4 डिजिटको नम्बर हुन्छ भनेर भनेको थिएँ होइन। तर यहाँनिर मैले जिरोलाई फर्स्टमा लेखेँ, किन भन्दाखेरि यो एक्चुअली यो नम्बर होइन, यो मैले कमा कमा कमालाई छुट्याएको छु नि, यो नम्बर छैन, यो नम्बर होइन, यो चाहिँ नम्बरलाई अरेन्ज गरेको, मतलब कमा कमालाई छुट्याइरहेको छ नि त। सो यो 0 अलग्गै हो, 1 अलग्गै हो, 3 अलग्गै हो, 4 अलग्गै हो, 7 अलग्गै हो, 8 अलग्गै हो, 9 अलग्गै हो, कमा लाएर छुट्याएको छ नि त, ठिक छ। तर वेरास यहाँ चाहिँ तपाईँले नम्बर्स लेख्नु हुँदै थियो, यहाँ के लेख्नु हुँदै थियो? नम्बर्स लेख्नु हुँदै थियो। यो भनेको कति हो? 8742 हो, यो भनेको 9741, यो भनेको 7540, यो भनेको 5430। सो यो चाहिँ नम्बर्स थियो, त्यस कारणले हामीले 0 अगाडि लेखेनौँ। 0 अगाडि लेख्दाखेरि के प्रब्लम हुन्थ्यो? 4 डिजिट नम्बर बनिँदैन थियो नि त 0 अगाडि लेख्दाखेरि। सपोजको लागि यो 0 मैले अगाडि लेखेँ अरे, यो कति हुन्थ्यो? 0754, जुन चाहिँ भनेको 3 डिजिट नम्बर्स हुन्थ्यो, जुन मैले अगाडि डिस्कस गरिसकेको छु। सो यो 4 डिजिट नम्बर रहन्थेन, त्यस कारणले हामीले त्यो केसलाई अभोइड गर्नुको लागि 0लाई हामीले अगाडि लेखेनौँ, ठिक छ। अनि अर्को कुरा यहाँनिर जस्तै यहाँनिर यो जुन डिजिट दिएको छ यसरी, यो पनि नम्बर छैन, यो कमाले छुट्टाएको छ नि त। 2 अलग्गै हो, 8 अलग्गै हो, 7 अलग्गै हो, 4 अलग्गै हो। यो डिजिट युज गरेर चाहिँ हामीले यहाँ नम्बर बनाएको थियौँ, ठिक छ। यो यसमा पनि हेर्नुहोस्, यो यस्तो छ, कमाले छुट्टाएको छ होइन। जस्तै यसमा अर्को पनि हुनसक्छ, जस्तै मैले ई लगाएँ अरे, यो केसमा मैले 0 अगाडि लेखेर कमा लेख्न सक्छु। 0 यसलाई लेखेको अलिकति घुमाएर 0 5 4 3 यस्तो छ भने पनि यो भ्यालिड हो, ठिक छ। किनकि यो कमाले छुट्टाएको छ, these are not numbers, but यो कमाले छुट्टाएको छ। सिमिलरली यहाँ पनि त्यही केस छ, यहाँ पनि त्यही केस छ। यो these are not numbers, यिनीहरू नम्बर्सलाई कमाले छुट्टाएको छ। सो 0, 1, 3, 4 मतलब अर्डर्समा लेख्दाखेरि यसरी लेख्छौँ हामी। यो एसेन्डिङ अर्डर भयो, ठिक छ। यो एसेन्डिङ अर्डर भयो। सो डिसेन्डिङ अर्डरमा हामी के गर्छौँ, ठुलोदेखि सानो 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 लेख्दै जान्छौँ। सो सबभन्दा ठुलो number is 9, and then त्यसको बादमा 8, त्यसको बादमा 7 छ, त्यसको बादमा 4, त्यसको बादमा 3, त्यसको बादमा 1, त्यसको बादमा 0, ठिक छ। यो भयो डिसेन्डिङ अर्डरमा, यो भयो डिसेन्डिङ अर्डरमा। त यो मैले लेखेँ एसेन्डिङमा, यो लेखेँ डिसेन्डिङमा। अब एउटा कुरा के हो भन्दाखेरि एसेन्डिङ अर्डरमा मैले जुन कुरा लेखेँ त्यसलाई जस्ट उल्टाबाट लेखेँ भने त्यो डिसेन्डिङ पनि भइहाल्छ। यसरी जस्तै यो मैले 9 8 7 4 जस्ट उल्टा लेखेको, सो डिसेन्डिङ भयो।
त्यस्तै प्रकारले डिसेन्डिङमा जसरी लेख्छु, त्यसलाई पछाडिबाट लेख्यो भने त्यो एसेन्डिङ भइहाल्छ। सो यो कुरा बुझ्नुभयो होला। बुझ्नु भएन भने पनि नेक्स्ट भिडियोमा हामी यसलाई अझै एसेन्डिङ डिसेन्डिङलाई अझै गर्नेछौँ। आजको लागि यति नै राखौँ। सो स्टे हेल्दी, पढाइ गर्दै गर्नुहोस्। All the very best.